त्यति धेरै त्यो हेपेर नबोल्नु, बुझ्नुभयो नि?
त्यो मैले यथार्थ कुरो जो भनेको त्यसलाई त बुझ्नुहोस् न तपाईँले।
लिने भनेर तपाईँले न मैले तपाईँलाई आएर दिएको छु न तपाईँले मलाई आएर दिनुभएको छ, बुझ्नुभयो नि?
पहिला मैले होस्टर, म होस्टर भन्दाखेरि तपाईँले मलाई फेरि म पनि होस्टर हुँ भन्नु, गिफ्टर यस्तो हुन्छ, मैले त सम्झाएको छु, सिकाएको छु नि तपाईँलाई।
मैले होस्टर होम भनेको छु तपाईँलाई, मैले होस्टर होम भनेको छु।
ए म गएँ है विपिनजी,
म अरूले निमाजीले भन्नुभयो
ए नगरौँ न हौ, दाईलाई छोडिदिनु न भनेको।
म गएँ है, ल सरी विपिनजी, म हजुरलाई देखेर
दाई त्यस्तो नगर्नु त,
होइन, माइला दाइ
आएको होइन,
बस्नु एकछिन।
बस्नु न हौ, किन
होइन होइन, रमाइलो कुरा हो।
म डिस्टर्ब गर्न आएको होइन, म जान्छु।
ए होइन, मैले एउटा यसो
बस्नु क्या माइला दाइ, यो एउटा रमाइलो मात्र हो कि बस्नु।
लिने अरे। मलाई मालदाइले आएर चाहिँ कहिले गिफ्ट हान्नुभएको रहेछ र मैले लिएँ? तपाईँ मेरो
होइन होइन, छोड्नु।
होइन, फेरि गलत गलत बुझ्यो फेरि।
लाइफमा आउनु भएको छ आजसम्म? ल म तपाईँकोमा गएको होला, एउटा दुईटा रोज हानेको होला,
तपाईँलाई पनि मैले गिफ्ट मागेको छैन के, मैले मागेको तपाईँसँग गिफ्ट
त्यही त माग्नु भएको छैन। तर तपाईँले त्यो भन्ने कामै छैन क्या, लिने र दिने भन्ने
त्यही त, तपाईँसँग पनि गिफ्ट मागेको छैन कि मैले, तपाईँलाई पनि दिएको छैन, ठिक हो, हजुरसँग पनि मागेको छैन।
हो। त्यही भन्नु न त।
त्यस्तो हुन्छ, मैले केही नराम्रो थोरै भने, मैले यो भनेको कि होस्
अनि तपाईँले लिने र यस्तो तपाईँको जहिले पनि मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, बर्थडे म्याचमा पनि अलिकति बोल्ने बानी चाहिँ सुधार्नु है मालदाई भनेको थिएँ, थाहा छ कि छैन? सधैँ एउटै तरिकाले बोल्ने हुँदैन क्या।
होस् बस, यो तपाईँलाई मैले नराम्रो भनेको छु र केही नराम्रो भनेको छु तपाईँलाई?
तपाईँको रिसले होला, तपाईँ रिसाले यस्तो, तपाईँ रिसाले बोल्नुहुन्छ, तपाईँ त्यही कुराले भाइरल हुनुभएको, अरू पनि छन्, हामीलाई सबै थाहा छ। तपाईँलाई म जिरो लेभल हुँदादेखि चिन्छु मालदाई, बुझ्नुभयो नि? जिरो लेभल हुँदादेखि चिन्छु म। म पनि जापानमै बस्छु, त्यही भएर त्यस्तो त्यो अलिकति बोल्ने तरिका चाहिँ मिलाएर बोल्नु ल मालदाई, किनभने अलिकति तपाईँ
चिनेर के गर्ने, मेरोमा आउनु छैन, सपोर्ट गर्नु भएको छैन होइन। अब तपाईँले सिकाउनुहोस् मलाई चाहिँ बोल्ने तरिका होइन, यत्रो बुढो मान्छेलाई 50 वर्षको बुढो मान्छेलाई तपाईँले सिकाउने हो मलाई
लु न लु, न एकछिन सुन्नु न।
यस्तो बुढो भयो भन्दैमा बोल्ने तरिका हुन्छ भन्ने छैन।
बोल्ने तरिका होइन। अब तपाईँबाट सिक्नुपर्छ, मैले चाहिँ कसरी म बोल्ने भनेर होइन।
बोल्न दिउँ न विपिनजी र माइली दाइ बोल्नु दियो एकछिन, अरू मिठाउँ।
ल ल शोभाजी, म पनि बोल्दिनँ एकछिन ल।
होइन एकछिन एकछिन, दाईको कुरा सुनौँ न, ठिकै छ।
तर यो सबै गराउने चाहिँ तपाईँ निमाजी हो क्या, नचाहिने नचाहिने कुरा गर्नु।
फेरि मलाई रे,
यस्तो हो अब
मैले त यथार्थै भनेको कि होस्टर र गिफ्टर अलग हुन्छ, होस्ट बस्नेलाई गिफ्टर भनिन्न।
मैले के भने?
मैले त त्यति कुरा गरेको, अरू के नराम्रो कुरा गरेको
यसमा दारीबा एक्सप्लेन गर्नु त, दारीबा बोल्नु त एकछिन।
तपाईँलाई लिने, तपाईँ लिने भन्नुभयो क्या, अनि मलाई मालदाइले कहिले आएर गिफ्ट हान्नुभएको छ भन्नुभयो नि त मलाई।
मैले होइन, यस्तो हो कि सुन्नु न, यस्तो हो कि शोभाजी एकछिन, यस्तो हो कि माइल दाइले गिफ्टिङ गर्नु हो त्यो आफ्नो ठाउँमा छ, कतिपय अब आएको एक्सचेन्ज गर्नु होला, कति थपेर हान्नु होला, उहाँलाई जान्ने कुरा हो होइन।
मैले लिने भनेकै छैन।
अनि माइल दाइलाई हामीले गिफ्टर भनेर चिन्नै मिल्दैन
तपाईँहरूले टिकटकबाट मात्रै चिन्नुहुन्छ, म जापानमा छु, मालदाइलाई म A to Z चिन्छु ल। धेरै मालदाइले पनि भनिरहनै पर्दैन, जिरो लेभलदेखि चिन्छु म, त्यही हो।
होइन। सुन्नु न
अब त्यहाँभन्दा अरू बोल्दिनँ।
अब त जिरो लेभलमा चिन्नुहुन्छ भने मैले के नराम्रो काम गरेको छु त जापानमा भन्नुहोस् त, केही नराम्रो छ मेरो?
काम गर्नुभयो भने भनेकै छुइनँ त, भनेको छु
मलाई म कस्तो छु, म के एनआरएनमा म उठिनँ कि, म समाजसेवीहरू छैन कि, म केमा छैन ल भन्नु त।
होइन? मैले तपाईँलाई उठ्नु भने यस्तो गर्नु भने भनेकै छुइनँ।
जापानमा कति इज्जत गर्छन् जापानमा, त्यो जब टिकटकमा आएर कमेन्ट गर्दैमा हुन्न कि, बाहिर समाजमा कस्तो छ त्यो पनि हेर्नुहोस् न त। दाइलाई, दाइको समाजमा के छ स्ट्यान्डर्ड त?
तपाईँले आफूले भन्ने होइन मालदाई, हामीले चाहिँ जज गर्ने कुरा हो। र तपाईँलाई नराम्रो, तपाईँले मालदाइले नराम्रो काम गर्यो पनि भनेको छुइनँ मैले त। आफू म पाइ भन्न चाहिँ छोड्नु, यति मात्रै हो कुरा, त्यति हो।
त्यो तपाईँ त्यति चाहिँ उची आवाजमा चाहिँ कुरा गर्ने चाहिँ त्यो पनि होइन के, बुझ्नुभयो? तपाईँभन्दा सानो चाहिँ हामी होस्टरहरू, बुझ्नुभयो?
पर्ने कारण पनि के छ र?
तपाईँभन्दा टिकटकमा सिनियरै हो, बुझ्नुभयो? होस्टरमा सबभन्दा पुरानो पनि हो, बुझ्नुभयो?
सिनियर केही पनि होइन। तपाईँलाई म जिरो लेभलदेखि चिन्छु, तपाईँ के तरिकाले चिनिनु भएको त्यो पनि मलाई राम्रोसँग थाहा छ।
तपाईँभन्दा त कोरोना कालदेखि चाहिँ तपाईँर आएको मान्छे हो कि, बुझ्नुभयो?
ल गाइज है, मेरो बुढा आयो है, म चाहिँ गएँ अरे। ल बुढा आयो, बाई बाई।
त्यस्तो हो, म चिन्छु, त्यही भएर त्यति दबाएर पनि नबोल्नु र लिने भनेर। तपाईँसँग मैले केही पनि लिएको छुइनँ,
शोभा छोडिदिनु न, नभन्नु भयो।
छोडिदिनु होइन क्या। उहाँ चाहिँ बोलिरहने, हामी चाहिँ चुप लाग्ने हो।
त्यस्तो होइन, अब दाई हो, जे भने दाई हो, दाईलाई रेस्पेक्ट गरौँ न, दाई हो हाम्रो।
मैले अघि बोलेको थिएँ, दाई भयो भन्दैमा दाईले चाहिँ जे पाए त्यही बोल्ने कुरा पनि त हुँदैन नि।
जे पाए के भनेको छु र मैले तपाईँलाई गाली दिएको छैन, बदतमिज बोलेको छैन, मैले हेपेर बोलेको छु दारी बा, यतिजना हुनुहुन्छ, मैले हेपेर बोलेको छु ल भन्नुहोस् त।
मलाई त हेपेर बोलेको मन पर्दैन शिव दाई, मलाई हेपेर बोलेको मन पर्दैन। तपाईँ लिने हो भन्नुभयो क्या मलाई, मैले कहाँ लिएँ लु भन्नु त?
मैले कहाँ तपाईँलाई लिएँ भने होस्टरको काम लिने हो भने तपाईँलाई भनेकै छैन मैले।
म होस्टर हुँदै होइन, मैले भनेको छु त, म होस्टर पनि होइन गिफ्टर पनि होइन भनेपछि तपाईँको कान छैन र सुन्ने
हो त्यही त भने, तपाईँ होस्टर पनि होइन, तपाईँ गिफ्टर पनि होइन त भनेको र मैले तपाईँलाई अरू के भनेर मैले
होइन, त्यही भन्नुभयो, त्यही भएर हो म कराएको, बुझ्नुभयो नि?
शोभासी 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 शोभासी, त्यस्तो हो, मालदाईको गेममा 15,000 कोइन पनि आउँदैन, के झगडा गर्नुहुन्छ मालदाईको?
हजुर होइन, आज आजको कुरा भएन कि, तर पनि उहाँले त्यो तपाईँ लिने हो, तपाईँलाई यस्तो भन्न मिल्दैन भन्ने कुरा हुँदैन नि त।
छोडिदिनु, जिपार भइदिनु, 15,000 पनि आउँदैन यसपालि।
मैले लिएको देख्नु पर्यो नि त, उहाँले दिनु पर्यो नि त मलाई। जसले दिन्छ ल विपिनजीले भन्नुभयो भने म मान्छु, तपाईँले भन्नुभयो भने पनि तपाईँले पनि आएर बरु दिनुभएको छ, मान्छु क्या।
माइल दाइ, ए माइल दाइ, अरे शोभाजी होइन कि माइल दाइले तपाईँलाई भन्नुभएको होइन कि हामीले नि दिइए भन्ने कुरा गर्नुभएको हो, तपाईँलाई
दिइयो छ भन्ने कुरा गरेको,
होइन,
भन्नुभएको होइन।
तपाईँलाई त केही भनेकै छैन।
तपाईँहरू कुरा नमिलाउनु न, म लाटो होइन, बुझ्नुभयो? तपाईँहरूले भन्दा राम्रोसँग चिन्छु म मालदाइलाई।
ए फेरि अब
कस्तो एकहोरो हुनुहुँदो रहेछ यार, ओहो जिद्दी पनि खोजियो माथिलाई।
एकरो होइन, तपाईँ जति चाहिँ छैन म, बुझ्नुभयो नि? म अरूलाई तपाईँले थर्काएर त्यो गाली गरेर थर्काए जस्तो म थर्किने मान्छे चाहिँ होइन, यति मात्रै भन्छु म तपाईँलाई।
मैले यहाँ थर्काएको छु, मैले कसैलाई, मैले त त्यो कमेन्ट फेक कमेन्ट लेख्नेलाई मात्रै थर्काएको नि त, अरूलाई थर्काउँछु र मैले?
त्यस्तो हो। म तपाईँको लागि मैले कमेन्ट अफ गरिरहेको थिएँ यहाँ, बुझ्नुभयो? तपाईँले बुझ्नु भएको छ त्यो कुरा?
भयो कि भयो, चुप लाग्नु त एकछिन, यहाँ बोल्न दिनु न हौ किनारा ब्रदरलाई, अरूलाई बोल्न दिनु न, भयो छोडिदिनु, चुप लाग्नु।
धेरै घमण्ड गर्नु पनि राम्रो होइन क्या फेमस हुँदैमा।
अब घमण्ड तपाईँले पनि गर्नुभएको छ, आफ्नो दाइ बराबरको मान्छेलाई डिस्टर्ब गरेर गर्नुभएको छ,
म त केही भन्दिनँ हौ, म त केही भन्दिनँ।
तपाईँले पहिला सुरु गर्नुभयो, मैले गरेँ।
घमण्ड तपाईँले पनि त गर्नुभएको छ।
मैले त पहिला माल दाइ तपाईँ अस्ति आउनु भएको रहेछ, म बोल्न पाइनँ, सरी यहीँ भनिरहेको थिएँ त म त।
मैले तपाईँलाई केही नराम्रो भनेकै छैन, मैले त बुझ्नु एउटा यथार्थ कुराहरू त गर्न पाइयो। यहाँ विपिनजी तपाईँको बोर्ड पनि होइन यो, म विपिनजीको बोर्ड देखेर आएको छु होइन।
मेरो नभए पनि मेरो जत्तिकै हो, यो चाहिँ घमण्ड गर्छु, मेरो नभए पनि मेरो जत्तिकै हो।
मेरो पनि त्यत्तिकै हो, तपाईँभन्दा बढ्ता विपिनजीको लागि म तपाईँभन्दा कम पनि छैन। सोध्नुहोस् विपिनजीलाई। विपिन सर कम छु र
हो दाइ, हो।
यहाँ माथि देखिरहेको छ नि, तपाईँ मोड हुनुहुन्न, म मोड छु, मेरो अधिकार छ।
म मोड त उहाँ मेरो मोड हुनुहुन्छ, तपाईँ यहाँको म छैन, उहाँ मेरो मोड हुनुहुन्छ।
हो, उहाँको कुरा होइन त, यहाँ तपाईँ हुनुहुन्छ ल बोल्नु,
त्यही त
शोभाजी, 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 एकछिन न।
घमण्डै गर्न खोजेको।
अनि माललाई तपाईँकोमा विपिन ब्रदरकोबाट एउटा फुल पनि आउँदैन यसपालि। अनि नआत्तिनु तपाईँ, don't worry, तपाईँलाई एउटा फुल पनि आउँदैन यसपालि।
जहाँ पनि जाने झगडै गर्ने, जहाँ पनि जाने झगडै गर्ने, तपाईँको कामै झगडा गर्ने हो। राम्रोसँग बोल्न जान्नुहुन्न, अरूलाई खसालेर मात्रै बोल्नुपर्छ जहिले पनि।
विपिनजी मैले झगडा गरेको छु र भन्नुहोस् त विपिनजी।
छोडिदिउँ न यार एकछिन, भयो त ल भयो भयो
अरूलाई नसोध्नु क्या, मलाई सोध्नु।
औ सुरुवात।
जे भयो नि अब म त के भन्छु भने दाइ हो, अब दाइ भइसकेपछि अब दाइलाई गरौँ न, छोडिदिउँ। दाइलाई कति हुन्छ होइन, छोडिदिउँ।
सुरुमै भन्थेँ नि दाइ अस्ति तपाईँ आउनु भएको थियो, म बोल्न पाइनँ, म म्युटमा थिएँ भनेर म राम्रोसँगै भनिरहेको थिएँ त।
न भयो के भयो शोभाजी, अब यो कुरालाई कति बढाउनुहुन्छ र भयो कि स्टप गर्नुहोस् क्या यो कुरालाई। न तपाईँले गलत भन्नुभएको छ न मैले गलत भनेको छु, यो बोली भाषाको मिसअन्डरस्ट्यान्डिङ हो होइन। यसलाई चाहिँ धेरै नबढाऊँ के, सकिदिउँ यो कुरालाई। उहाँको पनि गेम आउँदैछ होइन, हाम्रो पनि गेम आउँदैछ, अब यसलाई चाहिँ धेरै नबढाऊँ के।
त्यही हो। म चाहिँ यस्तो यस्तो यहाँ सुन्नु माल्दा है, मैले मलाई एउटा कुरा के भन्छु भने तपाईँ कसरी मालदाई हुनुभयो त्यो पनि मलाई राम्रोसँग थाहा छ र तपाईँको यथार्थ पनि मलाई थाहा छ। हामी सानोतिनो युजर हो, तपाईँलाई हाम्रो बारेमा थाहा छैन होला, सबै थाहा छ। त्यही भएर म थाहा पाएको मान्छेसँग चाहिँ घमण्ड पनि नगर्नु र मलाई त्यो यस्तो लिने दिने त यदि हजुरले मलाई आएर 5000 कोइन पनि हान्नुभएको छ भने मलाई लिने भन्नुहोस्, नत्र नभन्नुहोस्, यति मात्रै कुरा हो।
माइलाई भने कस्तो, माइलाई भनेको नेपालमा एउटा माइला दाई भन्छन्, एउटा अर्ग्यानिक नाच गरियो, कसैलाई मन पर्यो माइला दाई भने सकियो कुरो, आफ्नो कन्टेन्टबाट आएको के गरेर माइला दाई भएको नि त
होइन, म बोल्दिनँ यहाँ म बोल्दिनँ, मेरो इज्जतले दिँदैन होइन, त्यो कुरा के हो भनेर म बोल्दिनँ, त्यति मात्रै भन्छु, त्यहाँभन्दा बढी बोल्दिनँ।
शोभाजी, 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 सुन्नु शोभाजी, एकछिन म बोल्छु अब।
हजुर।
शोभाजी, तपाईँ मालदाईसँग झगडै नगर्नु। तपाईँको र मालदाईको स्तर भनेको तपाईँ कहाँ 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 कति माथि मालदाईसँग तपाईँ उयो त्यो 500 भ्युवर्स हुने बित्तिकै मान्छे ठुलो कोही पनि हुँदैन यहाँ। एउटा कुरा है, 500 हजार बोकेर मलाई दुईवटा फुल they please, फुल हानिदिए, दुईवटा फुल हानिदिए भनेर कोही ठुलो हुँदैन। त्यति हो।
होइन, मलाई लिने तपाईँ लिने मान्छेले बोल्न मिल्दैन भन्नुभयो क्या, त्यही भएर हो मैले।
शोभाजीलाई लिने
होइन। मैले लिने भनेकै होइन क्या शोभाजी, तपाईँले गलत बुझ्नुभयो।
माललाई अनि माललाई 24 घन्टा बसेर मागेर बस्नुहुन्छ, अनि कहाँबाट तपाईँ शोभालाई लिने?
होस्टरले लिने भनेको हो कि मैले होस्टरले लिने भनेको मैले
तपाईँ 24 घन्टा मागेर बस्नुहुन्छ, अनि कहाँबाट शोभा लिने भन्नुहुन्छ?
तपाईँ होस्टर नै हो भन्नुभयो नि त, तपाईँले मलाई कहाँ आएर कहिले दिनुभयो भन्नु त होस्टर हुनलाई?
होइन।
म तपाईँको
तपाईँ 24 घन्टा मागेर बस्नुहुन्छ।
हामी पनि होस्टर हौँ भन्नुभयो र
मेरो म्याचमा भनेको मलाई जसलाई मैले माया गरेर सपोर्ट गरेको हुन्छ उहाँहरू आएर मलाई सपोर्ट गर्नुहुन्छ हो। मेरोमा दसजना भन्दा भ्युवर हुँदैनन्, तपाईँकोमा 500 हुन्छन्।
सन्दीप माथि, सन्दीप जान्छ, सन्दीप माथि आउनु
भाइ।
हो नि त। रिस उठ्छ के सन्दीप ब्रदर? होइन, म बोल्नु मन लाग्यो सन्दीप ब्रदर, रिस उठ्छ यार।
ए सन्दीप दाइले बोल्नु तपाईँ पनि।
होइन कि समीर ब्रदर, अरूहरूको बिचमा बोल्ने होइन कि, छोडिदिनु न।
तपाईँ मलाई त माइलो मनै पर्दैन क्या, मागेर बस्छ भिखारी जाला 24 घन्टा, अनि अरूलाई भन्छ।
होइन, सब यस्तो यस्तो हो कि अब
अरूलाई पेलेर बोल्ने के जहिले पनि, म चुपचाप लागेर बसिरहेको छु कि भन्नु।
भन्नुहुन्न कि।
माइला दाई हो कि माल दाई हो मलाई राम्रोसँग थाहा छ नि त। म जिरो लेभलदेखि उसलाई म राम्रोसँग चिन्छु, उसको नाम कसरी आयो भनेर पनि मलाई थाहा छ भने मसँग आएर टक्कर गर्ने,
के एकछिन अरू ठोक्न दिनु पर्थ्यो क्या, मजा आइरहेको थियो नि।
मसँग आएर टक्कर गर्ने अचम्म छ।
होइन, शोभाजीले नै भन्नुभएको थियो, उहाँहरूकै थियो होइन, बिचमा भन्ने होइन कि समीर।
शोभासित म मजाले भन्थेँ कि म गाडीमा थिएँ क्या, मलाई त्यो मान्छे किन किन बलमजी मनै पर्दैन।
होइन होइन, किनारा ब्रदरले मलाई एउटा दिदी बहिनी मान्नुहुन्छ, मेरो आफ्नो सिस्टर मान्नुहुन्छ भन्नुभयो, त्यसको लागि म चाहिँ एकदम धन्यवाद भन्छु होइन। तर पनि जे भए पनि उहाँले आएर त्यस्तो गरी बोल्ने, जहिले पनि जहाँ पनि हेपेर बोलेको देखिराखेको हुन्छु क्या।
होइन, त्यस्तो
उहाँले अरूलाई के अरे गेम खेल्नेहरूसँग हेपेर बोले जस्तो हामीलाई बोल्ने होइन। उहाँले आएर न एउटा रोज हान्नुभएको छ, न मैले बरु गएर दुई चारवटा रोज फालेँ होला, त्यही पनि मलाई उहाँको त्यो बोल्ने शैली मन पर्दैन, म जाँदा पनि जाँदिनँ।
त्यस्तो हुन्छ क्या शोभाजी, अब कोही कोहीको अब तरिका अर्कै हुन्छ होइन, अब बुढा मान्छेहरूलाई अब भन्ने होइन, छोडिदिनु, सानो सानो कुराहरू लिएर होइन।
म उहाँलाई पर्सनल्ली रूपमा चिन्छु क्या, त्यत्रो धेरै फुर्ती नगर्दै हुन्छ नि त।
थाहा छ, सुन्नु न, अब सानो सानो कुरामा लिएर त्यस्तो उ गर्दाखेरि आफूलाई नराम्रो हुन्छ क्या सबभन्दा, उनीहरूलाई त के फरक पर्छ नि।
होइन, होस् न, केही फरक पर्दैन, म डराउँदिनँ, मलाई जसले जति नराम्रो गरे पनि डराउँदिनँ, त्यस्तो खालको मान्छे हो म चाहिँ। अझै तपाईँको होइन रे, यस्तो होइन रे, त्यस्तो होइन रे।
अब भयो भयो, अब चाहिँ कुल हुनु, कुल।
शोभाजी, तपाईँले जति मालदालाई गाली गर्नुहुन्छ नि, तपाईँ त त्यति पपुलर हो अहिले त।
होइन, म त्यो पपुलर हुन गरेको पनि होइन है किनारा ब्रदर, म पहिला
मालदाको कोही पनि छैन, मालदाको कोही पनि छैन। कुनै भन्न यहाँ सुन्नु न,
त्यस्तो गर्ने होइन है, छोडिदिनु।
चुपचाप लागेरै बसेको थिएँ।
होइन भन्न खोजेको रमाइलोको कुरा गरेको क्या। मालदालाई जति गाली गर्यो त्यति हामी राम्रो हुन्छौँ। मालदा
होइन, मलाई त राम्रो हुन पनि जरुरी छैन होइन, त्यो भनेर चाहिँ होइन। तर किनभने जब हामी जापानमै छौँ, उहाँले जब टिकटक चलाउँदादेखि यथार्थ रूपमा उहाँलाई हामी के अरे चिन्छौँ भने उहाँ माइला दाई हो कि के दाई हो त्यो स्पष्ट नाम धरी कसरी बस्छ उहाँको मलाई सबै इतिहास थाहा छ भने मसँग आएर टक्कर गर्ने त्यो हो क्या कुरा। जब थाहा छैन माइला दाई माइला दाई भनेर टिकटकमा उचालेर हिँडेको छन्, उहाँसँग टक्कर गर्ने हो, त्यो हो क्या कुरा।
अब ल सबैले के भन्नु भने एकचोटि यहाँ सुन्नु, सबैले एकचोटि के भन्नु भने सात सूर्य सात सात भ्यागुते मुर्दाबाद भनौँ भने जाउँ।
थाहा छ मलाई, सबै थाहा छ। कमेन्टदेखि किन डराउनुहुन्छ? उहाँ सही मान्छे हो भने कमेन्टदेखि किन डराउनुहुन्छ? एउटा भ्यागुतो भन्न उहाँलाई डर लाग्छ, किन डराउनुहुन्छ? भ्यागुतो भन्न हुँदैन र उहाँले, उहाँ वास्तविक भ्यागुतो नै हो त।
मान्छेले
त्यो हो क्या।
मन पराउनु पर्यो नि त उहाँलाई।
के अरे विपिनजी सरी है, अब हजुर उहाँको बिग फ्यान हुनुहुन्थ्यो, अब त्यस्तै कुरा पऱ्यो बोलेँ,
जसले
ए मलाई साथ बनाइदियो न कसैले।
त्यसको लागि सरी है, बोल्छु भनेर सोचेको थिइनँ तर अब
बिग फ्यान अरे, बिग फ्यान अरे।
कस्तो हाँसोलाई म्युटमा एक्लै हाँस्दै थियो।
फिलिङको काम छैन क्या, म्युटमै आयो नि त अगाडि अनि।
ए सन्दीप दाई पनि।
अनि के भन्नु त नि, अनि के अरे चुपचाप लागेर बसेको थिएँ मालदाई, म अस्ति पनि बोल्न पाइनँ भनिरहेको छु, लास्टमा आएर त पेलेर
मेरो त बोल्न नमिलेर हो क्या, म त यस्तो बोल्न मन लागेको थिएन, मलाई यस्तै भित्रबाट
उहाँलाई लेभलको कुरा गर्नुभयो क्या, मलाई चाहिँ त्यो लेभलले त मतलब नै लाग्दैन।
समीर ब्रदर सुन्नु न, सुन्नु सुन्नु, मैले किन हजुरलाई नबोल्नु भनेको भनेपछि होइन, आजभोलि सबले उ गर्छन् कि, अनि त्यसपछि त्यही बिचमा अब हामीहरू पनि उ भइयो भने बिचरा बुढो मान्छेलाई भनेर माया लगाएर हो कि दया माया पनि गर्नुपर्छ नि होइन।
होइन यस्तो क्या माग, यस्तो क्या उसले त हामीलाई सम्मान गर्नु पऱ्यो नि, हामी त उसलाई गएर हान्ने मान्छे हो नि त यार। हामी त उसलाई गएर हान्छौँ यार, एक 200 हान्नु भने 200 गएर हामीले हान्दा पनि $2 जान्छ यार। $2 भनेको 250 रुपियाँ हो। कसैले 250 रुपियाँ नेपाली फ्रीमा दिन्न क्या, ल 200 हान्दा पनि क्या।
होइन यस्तो हो नि त, सिआर आयो तलबाट के अरे, यस्तो हो नि त। अब उसको अब कहिलेकाहीँ अब त्यो टिकटकमा होइन कन्टेन्टहरू बनाउनुपर्छ, भाइपर पनि हुनुपर्छ, कहिलेकाहीँ गाली पनि गर्नुपर्छ, त्यो त भइहाल्छ, सबैको हुन्छ। अरूले कति उ गर्छन्, कति कन्ट्रोभर्सी गरेर बस्छन्, छोड्दैन अब सानो सानो कुरामा होइन। अब भयो कि सकियो, अब हाम्रो कुरा गरौँ न।
मेरो बोल्न नमिलेर मलाई सही बोल्न मन लागेको थियो।
अनि म त त्यस्तो सपोर्ट गर्दैन सिधै कुरो होइन, तर पनि